पर्ने जिन्दगी नै कस्तो कस्तो दुःख सहनु पर्ने। भाग्यमै लेखेन सुख, मन भारी रहेछ दुःख। आयो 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 है सार्की दाई।
आजभन्दा बीसौँ वर्ष पहिला दलित समुदायले भोगेको यथार्थ घटनामा आधारित सार्की दाई टेलिसिरियल।
मान्छे हेर्दा लाहुरबाट जागिर खाएर आएका जस्ता छौ। तिमी यही गाउँका मान्छे त हौ?
नचिनेको मान्छेलाई खासै परिचय दिनु पर्ला जस्तो लाग्दैन मलाई। अनि तिमी चाहिँ को हो?
त्यसो भए तिमी यही गाउँको रहेछौ भनी प्रमाणित भयो। म को हो भन्ने मेरो अनुहारलाई हेर्ने होइन, मैले बाँधेको यो कपडाको रातो नातोलाई हेर्ने हो।
भनेपछि पक्कै यो माओवादी हुनुपर्छ। माओवादी त फेरि बन्दुक पनि बोक्छ अरे, यसको त फेरि बन्दुक पनि छैन। मेरो विचारमा यो खावादी हो कि हो? मैले त सोध्दै सोधेको छैन। म त यही गाउँको हो, धामीको छोरा हो म।
ए, हामी चाहिँ देश जोगाउनुपर्छ भनेर, दुखी निर्मुखा जनताहरूको लागि हितको काम गर्नुपर्छ भनेर घर छोडेर हिँडेका छौँ। तिमी जस्तो युवा चाहिँ विदेश जान खोज्ने? नेपालबाट आएको जस्तो छौ, आर्मी हो कि पुलिस?
म आर्मी पनि होइन, पुलिस पनि होइन, म त एउटा किसानको छोरा हो। म चाहिँ अहिले मुगलान जाउँ कि भनेर नेपाल गएर बुझेर आएको हो।
ए, हामी चाहिँ देश जोगाउनु भनेर, दुखी निर्मुखाहरूको लागि हितको लागि भनेर जङ्गल छिरेका छौँ। तिमी चाहिँ मुगलान पस्न खोज्ने?
के गर्नु त हजुर, घरमा धेरै समस्या छ, ऋण नगरी घरै चलाउन सक्दैन। त्यही पनि बाउको म जेठो छोरो, त्यति पनि गरेन भने त फेरि बाउ रिसाउला।
हामी कसैलाई जबरजस्ती गर्दैनौँ, तर एउटा कुरा पार्टीलाई सहयोग गर्नु चाहिँ पर्छ नि।
ठिक छ, म तपाईँलाई सहयोग गर्न तयार छु। म अहिले नै लागेँ।
ल ल।
नमस्कार मुखिया साहेब, हजुरले मलाई के कामको लागि बोलाउनु भएको?
नमस्ते हेड सर, केही सानो काम थियो, त्यही भएर तपाईँलाई बोलाएको, केही बसेर कुरा गरौँ। बिर्खेको छोरी नेपालबाट पढाइसकेर आएको रहेछ। उसको बाउ बिर्खे आएको थियो, उसको छोरीलाई जागिर लगाइदिन्छ कि भनेर।
के भयो त मुखिया साहेब, राम्रै कुरो होइन र यो?
के राम्रो भन्नु सर, त्यो दलितको छोरीलाई हाम्रो स्कुलमा काम दिएर भोलि के राम्रो होला र?
हुन्छ नि मुखिया साहेब, म त हजुरको सेवक त हुँ, तपाईँले जे भन्यो म त त्यो मानिहाल्छु नि।
त्यही गरी भोलि तिनीहरूको बाउ छोरी आयो भने जागिर लगाइदेऊ भनेर तपाईँले चाहिँ जागिर दिनुहुन्न नि उनीहरूलाई।
किन र मुखिया साहेब?
यदि त्यो दलितको छोरी हाम्रो स्कुलमा मास्टरनी भयो भने यो हाम्रो समाज कहाँ जाला, तपाईँले सोच्नु भएको छ सर?
हस् हजुर, हजुरले जे भन्नुहुन्छ म सबै कुरो मान्छु नि हजुर। हजुरको जो आज्ञा।
हेर सर, तपाईँले कुरा बुझ्नुभयो नि?
हजुर मैले कुरा बुझेँ।
ल जाउँ हामी जाउँ।
जाउँ त जाउँ।
बा, तपाईँलाई आज के भएको छ? फेरि हामीलाई कहाँ लिएर जाँदै हुनुहुन्छ? दारी सारी काटेर नि चिटिक्क पर्नु भएको छ त।
खै के भएको तेरो बालाई, कहाँ जान लाग्या हो?
हेर छोरा, त पनि सुन बुढी, अब दिन प्रतिदिन मेरो उमेर ढल्किँदैछ। भोलि मलाई फ्याट्ट केही भइहाल्यो भने त तिमीहरू त सुकुम्बासी हुने भयो। त्यही सुकुम्बासी नहौ भन्नको लागि आज हामी जाँदैछौँ।
जान लागेको चाहिँ कहाँ हो बा?
मुखियाकोमा।
मुखियाकोमा चाहिँ किन? कतै हिजोको कुरा मुखिनी साहबले मेरो बुढालाई पो सुनाउनु भयो कि, त्यसैले पो जान लाग्नु भएको हो कि?
तिमीहरू नआत्या हो, अब हामी मुखियाकोमा हाम्रो अधिकार माग्न जाँदैछौँ। चतुरेले सबै गाउँलेहरूलाई भनिसक्यो होला र उनीहरू पनि आउँदैछन्।
हाम्रो सबै अधिकार मुखियाकोमा छ हो बा।
हो छोरा, हाम्रो पुर्खौँदेखिको रगत र पसिना मुखियाकोमा छ, त्यही भएर हामी जान लागेका। बरु तिमीहरू पनि हिँडा, ढोका लाऊ।
जाउँ बा जाउँ।
बा, कता जान लाग्नु भएको?
म मुखियाकोमा जान लागेको छोरी। आज सबै गाउँलेहरू मुखियाकोमा जाँदैछन्।
किन र बा, के भयो र? अनि यही लुगा लाएर जान लाग्नु भएको?
भएको त केही छैन छोरी, तर हामीले कमाइराखेको जग्गा हामीलाई चाहियो भनेर जान लागेको। अनि कपडा अर्को सुकेको रहेछ, मैले त यही लाएर जान लागेको।
ए भनेपछि हामी बसेको घर जग्गा सबै मुखियाको हो र बा?
हो छोरी, यो सबै घर जग्गा मुखियाको हो। अब तिमी चिन्ता नगर, यो छिटै हाम्रो हुन्छ।
खोइ कसरी पत्तो बा हुन्छ भनेर? अनि तपाईँ यत्रो बुढो हुनु भइसक्यो, आजसम्म भएर।
यो मेरो दोष होइन छोरी, यो बाबुबाजेदेखिकै दोष हो।
किन बा तपाईँ बाउ अजयलाई मात्रै दोष दिनुहुन्छ? चाहेको भए त तपाईँले आफैले सक्नु भइहाल्थ्यो नि।
छोरी, जबसम्म मुखियाको शासन चलिरहन्छ त्यति बेलासम्म हामीले यो जग्गा पाउन गाह्रो छ छोरी।
किन मुखिया यो गाउँको राजा हो र?
अहिलेको यो समयमा राजा भन्दा पनि फरक पर्दैन छोरी, किनभने अहिले यो गाउँमा उनीहरूकै शासन चल्छ।
अनि यसको अन्त्य चाहिँ कहिले हुन्छ बा? अनि हामी स्वतन्त्र भएर चाहिँ कहिले बस्ने?
अब यसको अन्त्य छिट्टै हुन्छ छोरी। अब हाम्रो कुरा भगवान्ले पनि सुन्नेछन्, अब धेरै समय लाग्दैन।
ल भो, तपाईँले भगवान्को भरोसा गर्नुभयो भने तपाईँको पुर्खा पनि सकिन्छ। आफ्नो अधिकार लिनको लागि आफै जाग्नुपर्छ।
होइन, तिमीलाई यस्तो कुरा कसले सिकायो? तिमी त सानै छौ जस्तो लाग्थ्यो।
बा, आमाले सानै छँदा मलाई छोडेर गए पनि म यो घरलाई मन्दिर ठान्छु र तपाईँलाई भगवान। बा, आमाले सम्हाल्नु पर्ने जिम्मेवारी सबै मैले सम्हालेको छु, अझ पनि मलाई सानै भन्न थाल्नुहुन्छ?
तिमी साह्रै बुझेकी छौ छोरी। तिमीले मलाई मात्रै भगवान् नठान, तिमी पनि यो घरकी लक्ष्मी हौ छोरी, यो घरकी लक्ष्मी हौ तिमी।
बा, तपाईँले मलाई यति धेरै माया गर्नुहुन्छ भने म पनि तपाईँसँग जान्छु नि।
हुन्छ छोरी, जाऊ, म तिमीलाई पनि सँगै लान्छु।
अब हामी मात्र के अगाडि जानु, बिर्खे दाईहरू पनि आउने बाटो यही हो, चतुरे पनि आउने बाटो यही हो। एकछिन यहीँ बसौँ।
हस् बा, हुन्छ।
ए सार्की पनि आइपुग्यो?
आइपुग्यो बिर्खे दाई।
अनि खोइ चतुरे खोइ त, चतुरे चाहिँ छैन?
अब आउँदै होला नि चतुरे पनि। बसौँ एकछिन, गाह्रो भयो।
ए ल बसौँ नि त। ल बस छोरी। होइन सार्कीमान, खोइ चतुरे यस वर्षमा आएन, कहाँ गएछ त?
खासै भरलाग्दो मान्छे त होइन त्यो, रुखा चढाएर फेदा ढाल्ने खालको हो, तैपनि आउँदै होला नि। हो
ए बिर्खे दाई, तिमी आइसक्यौ?
आयु लामै छ, आइपुग्यो चतुरे पनि।
आइसक्यो। अनि तँ त ढिला गरिस् त। अनि खोइ त अरू गाउँलेहरू छैनन्?
गाउँलेहरू आउँदैछन् दाइ, मैले सबैलाई बोलाएको छु।
ल बसौँ बसौँ, एकछिन छलफल गरेर जाउँला।
त्यतै बसौँ नि त।
दुई दिनको बाटो धाएर अस्पताल जानै पर्दैन। अनि तपाईहरू चाहिँ के को बैठक बसिरहनु भएको छ नि?
बैठक त बैठकै हो नानी। आज हामी धेरै वर्षपछि मुखियाको घरमा हाम्रो हक अधिकार माग्नु पर्यो भनेर हामी गाउँले जान लागेका थियौँ, तर बाटैमा नानीलाई पनि भेट भयो।
नानी आउनु त आउनुभयो, खुसी लाग्यो। बस्ने खाने ठेगाना कता छ कुनी? अब त्यस्तो अप्ठ्यारो लाग्दैन भने यता हाम्रोतिर जाउँ।
मैले बस्ने खानेको व्यवस्था गरिसकेँ दिदी।
हेर्नु न दिदी, पुर्खौँ बितिसके, अहिलेसम्म मुखियाले हाम्रा बाहरूलाई एक टुक्रा जमिन पनि दिएको रहेनछ।
भनेपछि यो गाउँमा मुखियाको शासन अझै पनि गएको रहेनछ। मैले पनि केही शब्द बोलेर तपाईहरूलाई सहयोग हुन्छ भने म पनि जान्छु। जाउँ सँगै।
जस्तै बुद्धिजीवीको साथ चाहिएको छ। ल जाउँ त, हेर्नुहोस् सार्कीमान, ल जाउँ। चतुरे जाउँ,
जाउँ जाउँ।
ल जाउँ त जाउँ।
दाउरा पनि कति साह्रो हो। मुखिनी साहब घर आएपछि पनि धेरै काम गर्नुपर्छ। मुखिनी साहबलाई पनि फेरि यही बेला आउनुपर्ने भयो, एकछिन फुर्सद पाइँदैन।
फिस्टे, अझै दाउरा चिरी भ्याएको छैन? घरमा पानी एक थोपो छैन, कति बेर लाग्यो है एउटै काममा?
दाउरा चिरिसकिन लाग्यो हजुर, अब दाउरा चिरेर लिनु गइहाल्छु।
छिटो छिटो सकेर पानी लिन जानु पर्यो।
हस् हुन्छ।
फिस्टे, तँलाई एउटा कुरा सोध्नु पर्यो, नढाँटी भन त मलाई।
भन्नुहोस् न के कुरा हो, तपाईँलाई पनि ढाँट्नुपर्ने कुरा के छ?
तँलाई ठुलो काजी कस्तो लाग्छ? गाउँमा कतिको डुल्नुहुन्छ ठुलो काजी?
अब गाउँको देउता भनेकै ठुलो मुखिया, यसो कहिलेकाहीँ त डुल्नुहुन्छ नि। मलाई त साह्रै राम्रो लाग्छ ठुलो मुखिया त।
अनि सानो मुखिया नि?
सानो मुखिया अलि झोक्की हुनुहुन्छ हजुर, अलि छुच्चो पनि हुनुहुन्छ। कुन दिन कुन गाउँलेले उहाँको हातबाट पिटाइ खान्छन् भन्नै सकिन्न।
अनि फिस्टे, सानो मुखियालाई ठुलो मुखियाले जग्गा बेच्न लाग्नु भएको भन्ने कुरा थाहा छ? आफूले त सोधौँ भने राम्रोसँग कुरै गर्नुहुन्न।
यो कुरा त सानो मुखियालाई थाहा छैन होला। फेरि ठुलो मुखियाले एक्कासी जग्गा किन बेच्न लाग्नु भएछ?
अहिले घरमा बस्नुभएको पण्डित दाई हुनुहुन्छ नि, उहाँलाई बेच्न लाग्नु भएको अरे। अब उहाँ त तराई छोडेर यतै बस्ने सोच गरेर आउनुभएको रहेछ नि त। यही कुरा सोधौँ भनेर लागेको नि तँलाई, फेरि ठुलो मुखियालाई कुरा लगाउलास् नि।
भन्दिनँ हजुर, कहाँ कुरा लाएर बस्छु र म।
ल म गएँ, छिटो दाउरा चिरेर पानी लिन जानु छ, आइहाल।
हस् हजुर। ए भनेपछि ठुलो काजीले जग्गा सानो मुखियालाई नभनिकन बेच्न लाग्नु भएको रहेछ। यो कुरा त सानो मुखियालाई नभनिकन त हुँदै हुँदैन।
अनि आज घरमा त केही पनि छैन, गाउँले सबै मिलेर आउनुभएको छ त, के भयो त्यस्तो फेरि?
हामी सबै हजुरको घरमा केही खान पनि आएको होइन र केही लिनु पनि आएको होइन, हामी केही माग्न आएको हो मुखिया साहब।
हामी हाम्रा पुर्खाले बगाएको रगत र पसिनाको मूल्य माग्न आएका मुखिनी साहब।
मैले अलि कुरा बुझिनँ नि बिर्खे दाई, हजुरहरूले भन्न खोज्नु भएको कुरा के हो?
कुरा बुझ्नेले त बुझ पचाएर बसेका छन् मुखिनी साहब, झन् हजुरलाई त के थाहा होला र।
मलाई कुरा घुमाएर गर्न आउँदैन, भन्नु समस्या के हो?
समस्या तपाईँलाई भन्नुभन्दा पनि मुखिया साहबलाई भन्दा राम्रो होला मुखिनी साहब।
मुखियालाई भन्नु र मलाई भन्नु एउटै हो, भन म के गर्न सक्छु?
हामीले पुर्खादेखि भोगचलन गर्दै आएको जमिन हाम्रो नाममा नामसारी गरिदिनु पर्यो हजुर।
जाबो यति कुरामा पनि किन लम्बाइ चौडाइ गर्नुभएको? यो त हजुरहरूको हक अधिकारकै कुरा हो नि, कुन ठुलो कुरा भएर यो त?
के को रमिता हो तिमीहरूको यो?
बस्नु। यो रमिता होइन हजुर, गाउँलेहरू उनीहरूको हक अधिकार माग्न आएका रे। उनीहरूले भोगचलन गर्दै आएको जग्गा उनीहरूको नाममा नामसारी गरिदिनु पर्यो।
तिमी चाहिँ किन खुसी भएको शारदा? यो तिमीलाई चाहिने कुरा होइन, यो सबै मेरो कुरा हो। तिमी खुर्कभित्र जाऊ।
के भन्नुभएको हजुर? के म खुसी हुनै नहुने हो र? आज दिए नि भोलि दिए नि दिनै पर्ने कुरा हो कि मैले देख्न सुन्नै हुँदैन?
कति कुरो निर्णय गर्नुभन्दा अगाडि कतिपल्ट सोच्नुपर्छ भन्ने थाहा छैन भाउजू तपाईँलाई?
यसमा सोच्नुपर्ने कुरै छैन बाबु, यो त उनीहरूले पाउनुपर्ने अधिकार हो।
अधिकार छ भन्दैमा जुन बेला जति समयमा पनि आएर हुन्छ तिनीहरू, तिमी धेरै जाने नहो है।
मुखिया साहब, मुखिनी साहबले जे बोल्नुभयो गाउँलेको भलाइको लागि बोल्नुभयो, उहाँको केही दोष छैन।
को दोषी को निर्दोषी पछि सल्लाह गरौँला, तिमीहरू आफ्नो घरमा जा भन्दै
हो नि।
आज हामी त्यतिकै जाँदैनौँ सानो काजी, यो कुराको छिनोफानो गरेर मात्र जान्छौँ।
भनेपछि तिमीहरू छिनोफानो नगरी नजाने होइन त?
भनेपछि यी गाउँलेलाई जमिन दिनु पर्यो सानो मुखिया।
के को जमिन, कहाँको जमिन? जमिन यिनीहरूको बाउबाजेले पहिल्यै दिइसकेको। अब के चाहियो यिनीहरूलाई, माग्नेको सन्तानलाई?
सानो मुखिया, बाले दिएको जमिन भनेको त हाम्रो घर बनाउनको लागि हो। हामीलाई त हामीले उपभोग गरेको जमिन हामीलाई चाहियो भनेको हो।
जति दिनुपर्ने थियो तिमीहरूको बाउबाजेलाई दिइसक्यो। तिमीहरूले पाउने यति नै हो, अब धेरै आश नगरे हुन्छ।
सानो मुखिया, हजुरको बाले तिमीहरूले जति जग्गा कमाएको थियो त्यो सबै तिमीहरूकै नाममा दिन्छु भनेको थियो। हामी उहाँकै विश्वासमा बस्यौँ।
त्यसो भए बाउसँगै गएर माग, यहाँ हामीसँग होइन।
यो सब गाउँलेहरूलाई उठाएर यहाँसम्म ल्याउने यही बिर्सिएको छोरीको काम रहेछ सानकाई साहब। हिजो मन्दिरमा पनि छिरेको थियो अरे, मन्दिरमा छिर्न पाउनुपर्छ भनेर अझ आवाज उठाउँदै थिए रे।
सानकाजी, यो तपाईँ के भन्दै हुनुहुन्छ? बाउबाजेदेखि कमाउँदै आएको जग्गा कसरी हाम्रो हुँदैन?
नेपाल गएर के दुई चार अक्षर पढेर आएको थिइस्? गाउँलेलाई उचाल्ने पैसा छैन तँलाई पक।
त्यही भएर मैले यो गाउँमा स्कुलको आवश्यकता छैन भनेको त तपाईँले मान्नुभयो? आज यही दिन देख्नलाई होइन?
बाबु, यो के कुरा गर्नुभएको? यो समयमा आएर तपाईँलाई यस्तो कुरा गर्न अलिकति अप्ठ्यारो लाग्दैन? आज यही गाउँलेहरू नभएको भए हामी यो ठाउँमा हुन्थ्यौँ? यिनीहरूले कमाएको जमिनबाट फलेको अन्न हाम्रो घरभित्र अझै चाङ्छ। यिनीहरूको घरमा बिहान खाए बेलुका के खाने भन्ने सोच्नुपर्छ। अनि उनीहरूलाई जमिनको आवश्यक पर्दैन?
शारदा, तिमी बलेको आगोमा घिउ थप्दैछौ। यो तिम्रो विषयको कुरा होइन। तिमी खुर्कभित्र जाऊ भनेको सुन्दैन?
तपाईँहरूको घरमा मुसाले खाइ नसक्नु अन्न छ, हाम्रो घरमा अन्नै नभएर मुसा आउँदैन। भन्नुहोस् न, हामीलाई जमिनको खाँचो छ कि छैन? ल
बाबुबाजेहरूले तपाईँको घरमा काम गरेर जिन्दगी बिताउनु भयो, हामीलाई पनि त्यही सोच्नुहुन्छ? हामीलाई बाँधेको पशु जस्तो नसोच्नु।
हुँदा हुँदा यो बच्चाको शुद्ध भनाइ खानु पर्यो। ए विषय, जा बन्दुक निकाल।
सानकाजी, तपाईँले यो राम्रो काम गरिरहनु भएको छैन, पछि पछुताउनु पर्ला।
ए विषय, के गरेको? छिटो ल्या बन्दुक।
बाबु, के गर्नुभएको
छोड्नु भएको तपाईँ के गर्नु आएको तिमीहरू यहाँ?
काजी, सक्छस् भने मलाई मार।
तँ त मर्छ, म सक्छ मार्ने, तेरो सारा सन्तान मारेर छोड्छु म।
बाबु, के गर्नुभएको यो?
काजी।
लाले, जा आमालाई लिएर आइज।
आमा, आमा, जाउँ आमा, जाउँ आमा।